यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
2016 सालदेखि गुन्जिरहेका नारायण गोपालका स्वर आज पनि उत्तिकै कर्णप्रिय छन्। मन छुने शब्द र संगीत। 20 वर्षे उमेरदेखि गलाको कला देखाउँदै आएका नारायण गोपाल संगीतका हरेक विधामा अब्बल थिए।
पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
गुणस्तरीय सिर्जनामा विश्वास गर्ने उनी शब्दको मर्म अनुसार बग्न सक्ने अब्बल कलाकार थिए। त्यसैले त जीवन्त छन् उनका गीतहरू।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ऐ जाने निठोरी।
उनी स्वर सम्राट त्यसै कहलिएका होइनन्। सांगीतिक क्षेत्रमा उनको बेग्लै पहिचान छ। मौलिक र जादुगरी स्वरका धनी नारायण गोपालको ओजस्वी आवाज आज पनि सगरमाथा झैं चुलिरहेको छ।
यति धेरै माया दिई मनभरि दुःख नदे।
विक्रम सम्वत 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा जन्मिएका उनले सांगीतिक दीक्षा भने आफ्नै पिता आशा गोपाल गुरुवाचार्यबाट प्राप्त गरेका थिए।
तिमीले भनेका सारा टेप छोएर म किरिया खान कहाँ सक्छु र।
अन्तत 2047 साल मंसिर 19 गते उनी अनन्त यात्रामा समाहित भए। मृत्युको उमेर हुँदैन भने झैं छोटो समयमा पनि युगौं युग बाँच्ने गीत संगीत दिएर गए नारायण गोपाल।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
उनका गीतहरूले माधुर्य छरिरहेका छन्। नेपाली सांगीतिक क्षेत्रमा उनले लगाएको गुण साँच्चै कहिल्यै तिर्न सकिने छैन। उनका सयौं गीतहरू श्रोताको ढुकढुकीमा सधैँ गुन्जिरहेका छन् र गुन्जिरहनेछन्।
यो मुटुलाई कसरी सम्झाइ बुझा।
आरती लम्साल, काठमाडौँ।